नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी यति बेला चिकित्सा क्षेत्रमा जुन किसिमको बेतिथि देखिएको छ त्यसैमा केन्द्रित छौँ हामी। केही दिन यतादेखि बारम्बार हामीले यो विषयलाई उठाइरहेका छौँ। प्रश्न उठिरहेको छ, चिकित्सकहरूको आन्दोलन जायज हो, सरकारले गरिरहेको ढिपी जायज हो, अथवा जो लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ डाक्टर गोविन्द केसीका मागहरू जायज हुन्? यी सबै कुरा आफ्नो ठाउँमा हुँदाहुँदै पनि यति बेला जुन हिसाबले यतिखेर नेपालको चिकित्सा विधेयकसँग जोडिएर आएको डाक्टर गोविन्द केसीको अनसन प्रकरणले अहिले मुलुकको स्वास्थ्य क्षेत्रको स्थिति नै डामाडोल छ भन्दा फरक पर्दैन। यसले स्वास्थ्य क्षेत्रको मात्रै नभइकन मुलुकको राजनीतिलाई तरङ्गित बनाएको छ। सरकार चिकित्सा शिक्षा विधेयकमा डाक्टर गोविन्द केसीसँग भएको सहमति र माथेमा आयोगको प्रतिवेदनका केही बुँदालाई बाहिर नै राख्ने कसरतमा देखिएको छ। तर काङ्ग्रेस जो यतिखेर प्रतिपक्षको भूमिकामा छ, त्यसरी नभई केसीको मागको सम्बोधन हुनुपर्ने र माथेमा आयोगको सुझाव संग्रहित हुनुपर्ने अडानमा छ। यही विवाद अहिले सरकार र विपक्षीको प्रतिष्ठाभन्दा घुन झैँ पिसिरहेका छन् आम सर्वसाधारण र अस्पतालमा बिरामीहरू। चिकित्सा जस्तो संवेदनशील प्रदर्शनी स्थल भन्दा चिकित्सकहरू नै विभाजित भएका छन्। यस्तो किन भयो त? नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामी राष्ट्रिय चिकित्सक सङ्घका अध्यक्ष डाक्टर सन्तोष पौडेलज्यू र त्यसैगरी नेपाल चिकित्सक सङ्घका सहकोषाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार।
विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हामी के ठान्छौँ भने, हुन त यहाँहरूकै आफ्नै अस्पतालको दृश्य हो त्यो, पक्कै पनि यहाँहरूलाई थाहा छ, जगजाहेर छ। तर टिचिङमा हिजो जुन दृश्य देखियो त्यसले अलिकति आम सर्वसाधारणलाई दुखी मात्रै बनाएको छैन, अब अस्पताल जस्तो क्षेत्र पनि सर्वसाधारणको लागि सुरक्षित रहेन भन्ने एउटा गम्भीर प्रश्न उठाएको छ। टिचिङको यो दृश्यतर्फ लैजान्छु पहिला, यहाँहरूको ध्यान पनि आम सर्वसाधारणको पनि यो दृश्य हेरौँ, त्यसपछि हामी विषय प्रसङ्ग जोड्छौँ।
चिकित्सा शास्त्र अध्ययन केन्द्रबाट हामी फेरि लड्छौँ। सरकारले दमन गर्न खोज्छ भने म एक एकजना जस्तो हजारौँजना जम्मा भएर हामी यसको राज्यको नुन
यो बिहिबार शिक्षण अस्पतालभित्र देखिएको दृश्य हो। अन्य समयमा चिकित्सकले नै अस्पतालभित्र बिस्तारै बोल्नुस् भन्ने गर्थे, तर बिहिबार फरक थियो। चिकित्सकहरू नै अस्पतालभित्रै नाराबाजी गरिरहेका थिए। उपचार गर्न पुगेका बिरामीहरू पीडा लुकाएर अस्पतालको यस्तै दृश्य हेर्न बाध्य थिए। डाक्टर गोविन्द केसीको माग पूरा गर्न दबाब दिन नेपाल चिकित्सक संघले बिहिबारका लागि स्वास्थ्य संस्था बन्द आह्वान गरेको थियो। यसले काठमाडौँका केन्द्रीय अस्पतालहरूमा विभिन्न जिल्लाबाट उपचार बिरामी र तिनका आफन्तले हदैसम्मको शास्ति मात्र भोगेका छैनन्, उपचार गर्न पाउने अधिकारको पनि हनन भएको भन्दै आक्रोशित बनेका छन्। तनहुबाट किडनीको समस्या देखिएपछि बिहिबार शिक्षण अस्पतालमा आइपुगेका वामदेव खनालले 5 घण्टासम्म ओपीडी ढोकामा बसेर चिकित्सक पर्खिए, तर आन्दोलनको कारण उनले उपचार गराउन पाएनन्।
टिकट काट्नुभयो?
टिकट काटी, टिकट काउन्टर त आज पुरा बन्द भनिदिनु भयो। त्यहाँ टिकट काट्न भनेर आएको, टिकट काउन्टर बन्द, आज चाहिँ त बन्द छ भनेर भनिदिनु भयो।
के भएर आउनुभएको?
मेरो यो देखाउनलाई किडनी विषयमा देखाउन भनेर आएको हो।
अनि यहाँ डाक्टर भेट्नु भएन?
डाक्टरलाई भेटेको छैन।
तपाईँले यहाँ बाहिर देख्नुभयो डाक्टरहरू आन्दोलनमा उत्रिएको?
होइन, आन्दोलनमा उत्रिएको देखेको त छैन, तर अलिकति केही मात्रामा अलिकति सुनेको त हो, यस्तो यस्तो छ भन्ने कुरो, तर देखेको त छैन।
कुरिराख्नु भएको छ।
डाक्टर कुरिराखियो।
त्यस्तै वीरगञ्जबाट आएका सजात अन्सारीले पनि उपचार नपाएर रोग लिएरै फर्कनु पर्यो।
म त यही सरकारलाई भन्छु कि युद्ध कुनै पनि समस्याको स्थायी हल होइन। यो स्ट्राइकले यो हक जुन छ, जुन मतलब सरकार जुन डाक्टरहरूको अनसन जुन त्यो छ, त्यो युद्धले कुनै पनि काम हल हुँदैन, मात्र तनावमा पनि पर्छ मान्छे, देश पनि तनावमा गइरहेको छ। यहाँ धेरै टाढा टाढाबाट आएको छन् बिरामीहरू, तिनीहरू एकदम तनावग्रस्त छन्।
यी केही प्रतिनिधि घटना हुन्। बिहिबार अस्पताल पुगेका हजारौं बिरामीले उपचार नपाएर घर फर्कन बाध्य भए। 3 हप्तादेखि अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच सहमति नहुँदा त्यसको असर सर्वसाधारणले भोग्न बाध्य भए। राष्ट्रिय चिकित्सक संघ, मधेसी चिकित्सक संघ लगायतका सरकार निकटका पेसागत संगठनले बन्दको अवज्ञा गरेर काम गर्ने प्रयास गरे पनि सफल हुन सकेन। चिकित्सक संघको आह्वानमा बिहिबार वीर अस्पताल, शिक्षण अस्पताल जस्ता ठूला सरकारी अस्पतालको ओपीडी सेवा बन्द भए पनि थापाथली स्थित प्रसूति गृह अस्पतालको सेवा भने निर्वाध सञ्चालनमा रहेको थियो। चिकित्सा जस्तो पेसामा रहेर पनि बिरामीको संवेदनशीलता नबुझेर अस्पतालभित्रै नाराबाजी सहित आन्दोलनमा उत्रिनु अशोभनीय मानिएको छ।
काठमाडौँका केन्द्रीय अस्पतालहरूको ओपीडी बन्द हुँदा धेरै बिरामीले आफ्नो उपचार गर्ने अधिकार पनि हनन भएको महसुस गरिरहेका छन् र यस्ता मागप्रति सरकार पनि गम्भीर हुनुपर्छ र चिकित्सा जस्तो पेसामा रहेर यसरी आन्दोलनमा उत्रिँदा चिकित्सकहरूले पनि एकपटक सोच्नै पर्थ्यो। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ शिक्षण अस्पताल।
हेरिहाल्नुभयो टिचिङको जुन दृश्य। अब यहाँनिर सरकारको अडान, डाक्टर केसीको लामो अनसनरत र विधेयकको गन्जागोल एकातर्फ छ, त्यसमा छिर्दै नछिरिकन पहिलो प्रश्न दुवैजनालाई राख्न चाहन्छु, त्यो दृश्य जुन देखियो अस्पतालमा जायज हो, के भन्नुहुन्छ पालै पालो
यो कति पनि जायज थिएन र यस्तो हुनु हुँदैन र हामीले विगतका गल्तीहरूबाट पाठ सिकेर अब चिकित्सकहरू यो बाटोमा अरू मजदुर जस्तो बौद्धिक वर्ग सबैभन्दा सम्मानित भन्छु। तपाईँलाई दसैँमा तपाईँको आमाले तपाईँको बच्चाहरूलाई टिका लाउँदा पनि हुनुहुन्छ, डाक्टर भएस्, इन्जिनियर भएस्, त्यहाँबाट सुरु गर्नुहुन्छ भने त्यस्तो मर्यादित पेसालाई, त्यसको मर्यादालाई हामीले कायम राख्ने कि नराख्ने, त्यो हामीमा आएको छ, हामी पेसागत सङ्गठनहरूमा आएको छ र त्यसको विचलन हो यो समस्या भन्छु।
डाक्टर साहब?
अस्पतालमा जुन घटना घट्यो त्यो घटना पक्कै पनि घट्ने थिएन होला। त्यो घट्ने वातावरण कसले सिर्जना गर्यो भनेर चाहिँ सबभन्दा पहिले चाहिँ हामीले बुझ्नुपर्छ। र त्यहाँ घटना घटिरहँदा र अन्य कुरा भइरहँदा जब चाहिँ भन्नाले कुनै बिरामी चाहिँ अस्पतालमा आउँछ, उसको लागि चाहिँ अन्तरङ्ग सेवा र आकस्मिक सेवा त खुल्लै छ, बिरामीले त्यहाँबाट उपचार लिन सक्छ। तर जहाँ बहिरङ्ग मात्र बन्द भएको छ, बहिरङ्गमा आएर झगडा गर्ने, नाराबाजी गर्नेलाई चाहिँ हामी बिरामी भन्ने कि भिजिलान्ती भन्ने भन्ने कुरा पनि त्यत्तिकै बुझ्नुपर्छ।
तर त्यस किसिम यहीँनिर मैले थोरै काटेँ डाक्टर साहबलाई, त्यस किसिमको दृश्य बनिरहँदाखेरि त्यही टिचिङका बिरामीहरूको बिरामी कुरुवाको आवाजै हामीले सुन्यौँ, त्यहाँ त कोही पनि डाक्टर भेट्नु भएन। जुनसुकै बहिरङ्ग सेवा होस्, इमर्जेन्सी, आइसियु, ओपिडी, काहीँका पनि चिकित्सक नै भेट्नु भएन हिजोको त्यो अवस्थामा।
होइन, डाक्टर साहबहरूलाई
हरेक मिनेट इम्पोर्टेन्ट छ नि त्यहाँनिर त बिरामीको लागि।
किन डाक्टर साहबहरू चाहिँ इनपेसेन्टमा चाहिँ डाक्टर साहबहरू त्यहाँ भने भेट्नु भएन, इमर्जेन्सीमा भेट्नु भएन? तपाईँले त्यहाँको छायाङ्कनै गर्नु भएको छैन त कहाँ भेट्नुहुन्छ त? किन हामीले बहिरङ्ग बन्द भनेका छौँ, बहिरङ्गमा गएर खोजेर त कहाँबाट डाक्टर भेटिन्छ त? किनभने बहिरङ्गमा काम गरिरहेका डाक्टर साहबहरूलाई पनि कल भएपछि इमर्जेन्सीमै बसेर चाहिँ सेवा प्रभावना गरिरहनु भएको थियो।
हुन्छ, यो यहाँको स्पष्टीकरण भयो।
उहाँहरूले बहिरङ्ग भन्नुभएको छैन, इमर्जेन्सी आकस्मिक बाहेक सम्पूर्ण सेवा बन्द भन्नुभएको छ। उहाँको विज्ञप्ति मैले लिएर आएको छु। इमर्जेन्सी आकस्मिक बाहेक सम्पूर्ण सेवा बन्द, बहिरङ्ग पनि पर्यो, इन्डोर पनि पर्यो, सब चिज पर्यो।
किनभने भित्र भर्ना भइरहेका बिरामीहरूलाई पनि डिस्चार्ज गरिएको छ, ट्रिटमेन्ट गरिएको छ।
बिरामीहरूले पनि हिजो भन्नुभयो, उहाँहरूले पनि डाक्टर साहब
सन्तोषजी, तपाईँ डाक्टर हो, तपाईँ पनि वीर अस्पतालकै डाक्टर हो, भन्नुहोस्, ट्रमामा भर्ना गएका बिरामीहरूलाई तपाईँले डिस्चार्ज गरेर खाली गर्नुभएको छ?
म त दिनभरि बिरामी हेरेर बसेको मान्छे, मलाई त सोध्नै परेन, म त यसको विरोधै छु।
होइन, होइन। त्यस कारणले भने कुरा भन्दाखेरि होइन, कुरा भन्दा पनि तपाईँले जे वास्तविकता त्यो चाहिँ छर्लङ्ग पारिदिनुपर्छ कि तपाईँ पनि प्रविद्ध वर्ग भनेर आफै भन्दै हुनुहुन्छ, चिकित्सक आफै भन्दै हुनुहुन्छ, त्यहाँ तपाईँ पनि किन राजनीतिक कार्यकर्ता जसरी बोल्नुहुन्छ भन्न मात्रै खोजेको मैले।
तपाईँहरूको विज्ञप्ति सम्पूर्ण चिकित्सकहरूलाई बन्द गरेर आउनुहोस्। होइन, ऊ मिडियामा आइसकेको छ,
किन तपाईँ त्यही
राजनीति
यहीँनिर अहिले एकदमै
अस्पतालमा हुनुहुन्छ, तपाईँ त्यही अस्पतालमा हुनुहुन्छ, त्यहाँ के भने भर्ना भएका बिरामीहरूलाई चाहिँ ट्रिटमेन्ट गरिएको छैन भन्नुहोस्।
दुईवटा
देखिहाल्यो, अघि देखिसक्यो। ठिक छ, म त ट्रिटमेन्ट गरेर दिनभरि बिरामी ओपिडीको बिरामीले ल ओपिडीमा साथीहरूले अवरोध गर्नुभयो, ल इमर्जेन्सीमा लगेर हेर्नु भनेर आफै लागेको छु। म त तपाईँ बन्द गराउनुपर्छ भन्ने, म बन्द गराउनुहुन्न भन्ने मान्छे हो। त्यही भएर सेवा प्रभावित भयो सर, सेवा प्रभावित भयो।
चिकित्सा क्षेत्रमा अहिले सबभन्दा ठुलो समस्या के हो भन्दा चिकित्सक र स्वास्थ्यकर्मी र पब्लिक जनता बिचमा दरार पैदा भइरहेछ। त्यो दरार बढ्न दिने कि त्यसलाई घटाउने? हामी पेसागत सङ्गठनको जिम्मेवारी होइन।
जो अहिले आन्दोलनमा हुनुहुन्छ हो,
त्यो घटाउनु पर्ने ठाउँमा त्यो बढाउने काम मेडिकल एसोसिएसन जस्तो साझा संस्थाले राजनीतिक पार्टीको गोटी बनेर गर्नु हुँदैन।
अस्पतालमा आन्दोलन एकदमै एकदमै
होइन, यो
म चाहिँ एउटा
हामी सहमत छौँ।
मैले के भने
अस्पताल
राजनीतिक पार्टीसँग सम्बन्धित होला, तर मेडिकल एसोसिएसन चाहिँ विशुद्ध पेसागत सङ्गठन हो, कुनै राजनीतिक पार्टीको होइन।
म कुरा चाहिँ यसमा चाहिँ
यसलाई राजनीतिसँग मुछेर मेडिकल एसोसिएसनका साथीहरूले राखिदिनु भयो।
एकदमै यहीँनिर तपाईँकै प्रश्नमा म उहाँको लागि जवाफ खोज्छु।
होइन,
जस्तो नेपाल चिकित्सक सङ्घ अहिले आन्दोलनमा छ, यहाँहरूले आकस्मिक बाहेकका सबै अस्पतालका सेवा बन्द भन्नुभएको छ।
हजुर, हिजो मात्रै एक दिन।
मण्डलामा पनि यहाँले बिरामी हेर्नुभयो, मण्डलामै बसेर चिकित्सकले बिरामी हेर्नुपर्ने अवस्था आयो।
हजुर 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 हजुर
हुन त त्यो गर्न यहाँहरूलाई पनि रहर छैन होला, बाध्यात्मक परिस्थिति हामीले बुझेका छौँ।
हजुर हो हो,
तर अस्पताल जस्तो संवेदनशील क्षेत्रबाट बाहिर निस्किएर आन्दोलन गर्ने अवस्था नभएको हो यहाँहरूलाई। उहाँ स्वयं उहाँले एउटा डाक्टर साहबले पनि प्रश्न उठाउनु भएको छ, संवेदनशील क्षेत्रमा जुन हिसाबले आन्दोलन चर्किया छ त्यो त जायज हुँदै होइन, चिकित्सकै भए पनि उहाँहरू बाहिर हुनुहुन्छ त्योभन्दा बाहेक
त्यो जायज हो भन्नेमा त हामी पनि छैनौँ, किनभने स्वास्थ्य क्षेत्रमा जुन अहिले अवस्था सिर्जना भएको छ त्यसको जिम्मेवार त जुन सर्वसाधारणको, नागरिकको, पेसागत सङ्घ सङ्गठनको जुन अभिभावक हुन्छ नि राज्य, त्यसको हो नि। त्यो संवेदनशील नभएको कारणले आँखामा कालोपट्टि लाएर बाँध्ने, कानमा तेल हालेर बस्ने गरेको कारण जब 20औं दिन भयो, 20औं दिन भएपछि बल्ल गोविन्द केसीको जीवन रक्षार्थ भनेर चाहिँ भन्नाले त्यो एक दिने साङ्केतिक चाहिँ बहिरङ्ग सेवा चाहिँ भन्नाले बन्द गरिएको। त्यो
हस्पिटल बन्द पनि यो साङ्केतिक हुन्छ हजुर, हस्पिटल जस्तो बन्द पनि साङ्केतिक बन्द भन्ने हुन्छ।
हेर्नुहोस्, बन्द भनेको चाहिँ
जहाँ बिरामी पल पल मरिरहेका हुन्छन्।
त्यही त, यहाँ त एउटा गोविन्द केसी बचाउने नाममा, ए हजुर, एउटा गोविन्द केसी बचाउने नाममा लाखौँ बिरामी मार्न त भएन नि त,
मैले बुझ्न नसकेको कुरा, ए अस्पतालमा ए त्यसो नभन्नुहोस् न, 14वटा अनसनसम्म तपाईँ नै हुनुहुन्छ बन्द गर्ने, किन भन्नाले बढी कुरा गर्ने?
होइन।
14वटा अनसनसम्म उहाँले नै भन्नाले ओपिडी सेवा बन्द गर्नुपर्छ, बन्द हुनुपर्छ भन्दै भन्नाले नाराबाजी गरेर बन्द गर्नुभएको छ
सर, एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि
पन्ध्रौँ अनसनमा आइपुग्दाखेरि उहाँहरूले ल है अब यो विधि र विधान अनुसार गइएन अथवा के लाग्यो यहाँहरूलाई?
होइन।
यहाँनिर
त्यो महसुस गरेको हो भने म भन्छु, त्यो महसुस गरेको हो भने सन्तोषजीहरूले, तपाईँहरू त लगभग अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा सत्ता नजिक हुनुहुन्छ, तपाईँले किन आफ्नो चाहिँ सत्ता नजिकका पार्टीहरूलाई चाहिँ एटलिस्ट त्यति पनि कन्भिन्स गर्न सक्नु भएन भन्ने मेरो रिक्वेस्ट हो कि।
म उत्तर दिन्छु यसको। किन 14 सर
हुन्छ, उहाँलाई बोल्न दिउँ हामी अब।
म एकछिन थोरै यसमा राखौँ।
एकदम डाक्टर साहब,
डाक्टर गोविन्द केसीको अनसनलाई लिएर हामीले यसलाई यो हामी जुन विवाद अहिले हामी गरिरहेछौँ त्यो चाहिँ प्रक्रिया, आन्दोलनको प्रक्रियाको बारेमा हामी विवादित छौँ। चिकित्सकहरूले आन्दोलन गर्दा आन्दोलनको तरिका कस्तो हुने बारेमा अहिले हाम्रो असहमति त्यही मात्रै हो। इस्यु वाइज हामी किन भन्दा गोविन्द केसीको जीवन रक्षा भन्ने इस्यु हुन सक्दैन। म एकदम प्रष्ट भन्न सक्छु, गोविन्द केसीको जीवन रक्षा भन्ने विषय मेडिकल एसोसिएसनको इस्यु हुन सक्दैन। हुनु पऱ्यो नि, के हो चिकित्सा सेवा, चिकित्सा क्षेत्रसँग सम्बन्धित इस्युहरू के हुन्, एजेन्डाहरू के के हुन्, यो पुरा नभए हामी बन्द गर्छौँ भन्ने एजेन्डाहरू तपाईँहरूको के हो ल भन्नुहोस्। एउटा कुरा मलाई पहिला बोल्न दिनुहोस्। दोस्रो कुरा, एउटा गोविन्द केसी मेरो आदरणीय सर, म पनि अर्थोपेडिक सर्जन, उहाँ जस्तै हार्ट जोर्नीको डाक्टर, उहाँले एउटा अभियान चलाउनु भएको छ अनसन बसेर। त्यो अभियान चाहिँ गुणस्तरीय स्वास्थ्य शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवाको लागि हो। र उहाँले पटक पटक भन्नुभएको छ कि मेरो नाममा अस्पताल बन्द जस्तो अलोकप्रिय र जनतालाई दुःख दिने काम नगर्नुहोस् भन्नुहुन्छ भने तपाईँहरू किन गर्नुहुन्छ उहाँको नाममा भन्ने एउटा मेरो दोस्रो कुरा भयो। तेस्रो कुरा, गोविन्द केसीको अनसन 14सम्म तपाईँ समर्थन गर्नुभयो, अहिले गर्नु भएन। मैले गोविन्द केसीको समर्थन होइन कि गोविन्द केसीका इस्युमा रहेर समर्थन कि
बुँदागत मागहरू के के थिए?
विरोध, जस्तै म रेजिडेन्ट एसोसिएसनको महासचिव थिएँ, गोविन्द केसी अनसन बस्दा एक चरणको कुरा गर्दैछु म। त्यतिखेर हाम्रो माग के थियो भन्दा पोस्ट ग्रेजुएट एजुकेसन फ्री हुनुपर्छ भन्ने थियो। इस्यु मिल्यो, गोविन्द केसीको सपोर्ट गरेँ मैले, सही हो। आज मेडिकल एसोसिएसनका साथीहरूलाई भन्छु, ल भन्नुहोस्, इस्यु अनुसार कुरा गरौँ। यो व्यक्तिमा गएर गोविन्द केसी डाक्टर, हामी जस्तै एउटा सिनियर डाक्टर होइन, हामी जस्तै एउटा चिकित्सक, तर उहाँले एउटा चिकित्सा शिक्षा सुधारका लागि एउटा अभियान चलाउनु भएको छ। अभियानलाई त हामी समर्थन गरिरहेको छौँ, हामीले कहिले अभियानको विरोध गर्यौँ? तर अस्तिसम्म पनि तपाईँहरूले एक घन्टा कालोपट्टि बाँधेर धर्ना दिँदा म गइनँ, म वीर हस्पिटल अगाडि म धर्ना दिएको छु। किनभने चिकित्सकीय एकताबद्धको लागि म पनि जहिले पनि तयार छु। तर अस्पताल बन्द गर्ने जब ठ्याक्क चरण आयो मैले विरोध गरेँ, मैले विज्ञप्ति मसँग छ। त्यहाँभन्दा अगाडि पनि साथी हो, आन्दोलनको स्वरूप फेरौँ, हामी त मेरो माउ सङ्गठन हो नेपाल मेडिकल एसोसिएसन। तपाईँहरूसँग चुनाव लडेर म एउटा मोर्चामा थिएँ, तपाईँहरू एउटा मोर्चामा चुनाव लड्यो, केही साथीहरू त जित्नुभयो, कोही साथीहरू यता जित्यो, त्यो त हामी सबैको साझा हो। त्यसलाई काङ्ग्रेसको भातृ सङ्गठन जसरी किन तपाईँहरू काङ्ग्रेसको जुलुसमा मेडिकल एसोसिएसनका डाक्टरलाई लानुहुन्छ? मेरो प्रश्न यही हो। शनिबार हामीलाई झुक्याइयो, मेडिकल एसोसिएसनको आन्दोलन भनियो, त्यहाँ ल्याएर गगन थापालाई भाषण गर्न लाग्यो। अब भन्नुहोस्, त्यो राजनीतिक आन्दोलन हो कि यो पेसागत आन्दोलन हो? मैले प्रश्न गर्ने कि नगर्ने? त्यही भएर मेरो प्रश्न ठ्याक्कै त्यहाँ हो। आन्दोलन इस्युमा हाम्रो असहमति होइन, अस्पताल बन्द गर्ने कुरामा हाम्रो असहमति हो। ठ्याक्कै भन्दा भयो।
चिकित्सक सङ्घ भन्छ राष्ट्रिय चिकित्सक सङ्घ सरकारको पहरेदारी गरिरहेछ। राष्ट्रिय चिकित्सक सङ्घ भन्छ नेपाल चिकित्सक सङ्घ चाहिँ अहिले प्रतिपक्षको पहरेदारी जस्तै भइरहेछ। राजनीतिक हिसाबमा चिकित्सक सङ्घ चाहे 5वटा 10वटै चिकित्सक सङ्घ किन नहोस्, राजनैतिक हिसाबमा गुटबन्दी हुनै भएन। जनताको पहिलो माग त्यो हो।
हाम्रो भनाइ पनि त्यही हो, किन नेपाल चिकित्सक सङ्घ विभिन्न सङ्घ संस्थाहरूको एउटा माउ संस्था हो। त्यस कारण नेपाल चिकित्सक सङ्घले आह्वान गरेको, किन त्यहाँ त सर्वसम्मत हुन्छ भन्ने त छैन, बहुमतले आह्वान गरेको कुरामा पनि त्यसभित्र रहेका अन्य सङ्घ संस्थाले प्रतिकार गर्छौँ भनेर वक्तव्य निकाल्नु, प्रेसमा जानु ले पो भनेर राजनीतिकरण गर्यो भन्ने हाम्रो ठहर हो।
ल अब यहाँनिर
किनभने र अर्को इस्यु वाइज भन्ने कुरामा हामी बारम्बार भनिरहेछौँ, पहिलेदेखि नै भनिरहेछौँ, गोविन्द केसीका हुबहु मागमा नेपाल मेडिकल एसोसिएसन सहमत छैन। हामीलाई चाहिँ उहाँ भएका भित्र जुन माथिमा आएको पनि हामीले नेपाल मेडिकल एसोसिएसनमा बसेर माथिमा आएका सदस्यहरू संयोजकज्यूहरूलाई बोलाएर छलफल गरेका छौँ। त्यसबाट पनि केही सुझावहरू आएपछि हामीले सरकारलाई पेश गरेका छौँ। हाम्रो अहिलेको कन्सर्न भनेको सबभन्दा पहिले उहाँको जीवन जोगिन पर्यो। अब जीवन कसरी जोगाउने त्यो त सरकारको चाहिँ कुरा हो नि, सबै माग पुरा गरेर गर्ने हो कि छलफल गरेर गर्ने हो?
त्यसको लागि
तर हाम्रो
जुम्लामा गएर अनसनमा बसिरहनुभएका गोविन्द केसीलाई हेलिकप्टरमा हालेर उपचारको लागि काठमाडौँ ल्याइनु चाहिँ त्यो जीवन रक्षाको पहल हो कि होइन त त्यसो भए?
तर त्यसको पनि तरिका हुन्छ, किनभने जुम्ला म पनि पुगेको छु, उहाँलाई नै भेट्न चाहिँ नेपाल मेडिकल एसोसिएसनको तर्फबाट पुगेको छु र उहाँले हिजो पनि कस बेलासम्म के भनिरहनु भएको छ भन्ने पनि हामी चाहिँ प्रत्यक्ष सम्पर्कमा छौँ। सरकारले त कहाँसम्म बनाले गर्यो भने डिएसपीलाई एकजना पुलिस चाहिँ मरेको भन्ने देखाएर गोविन्द केसीलाई इमोसनल ब्ल्याकमेल गरेर हेलिकप्टरमा हालेर लिएर आएको।
तर डाक्टर गोविन्द केसी जस्तो बौद्धिक मान्छे, उहाँले आफ्नो एकदमै नितान्त व्यक्तिगत डिसिजन हो त्यो, उहाँले
ल्याउनु हुन्थ्यो कि हुन्थेन?
हजुर
त्यो निर्णय लिन पाउने अधिकार उहाँलाई छ र उहाँले लिनुभयो पनि, हामी यसरी बुझ्छौँ।
होइन, तर त्यसलाई चाहिँ छलकपट गरेर किन निर्णय गराउने? हाम्रो भनाइ त्यति मात्रै हो।
तपाईँको मेरो यसमा कुरा,
र अर्को कुरा
हुन्छ,
गोविन्द केसी सरलाई के जुम्लामै राखेर तपाईँहरूले त्यहाँ मार्न खोज्नु भएको हो? त्यसो भने तपाईँहरू भने जीवन रक्षाको माग गर्नुभयो, यहाँ बन्द गर्नुभएको छ। हामीले सरकारलाई भनौँ, ए तुरुन्त गोविन्द केसी सरलाई राम्रो अस्पतालमा ल्याउनुहोस्, त्यहाँ सुविधा छैन भनेर हजुरको प्रतिवेदनले भन्छ होइन, त्यहाँ सेवा सुविधा छैन, सिसियु छैन, भोलि अप्ठ्यारो पऱ्यो भने गाह्रो हुन्छ डाक्टर केसीको जीवन भन्नुभयो। ए सारा कि सारा भन्ने एक हप्ता अगाडिदेखि भनेको छ। सार्ने बेला तपाईँहरू गएर काङ्ग्रेस कार्यकर्ता लाएर छेक्ने, अनि त्यहाँ तपाईँको त्यहाँ गएर यत्रो ठुलो, मेरो कुरा पहिला भनिदिनुहोस्, मेरो पहिलो कुरा, मुख्यमन्त्री गएको छ देशको यहाँको यति ठुलो मान्छे
सन्तोषजी, म यति भन्छु, सन्तोषजीलाई मलाई के भन्यो भने उहाँ आफू वामपन्थी भावनाले सबैलाई काङ्ग्रेसी देख्नु भएको छ, जो जो यस आन्दोलनमा लागेका छन् शब्द चाहिँ त्यसरी प्रयोग नगर्नु।
त्यस्तो भने होइन। म पनि आन्दोलन लागेको छु सर, म पनि नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य
खुद नेपाल सरकारले पनि तहाँका स्थानीय त्यहाँ पढ्दै गरेका विद्यार्थी र कार्यरत चिकित्सक भनेर नेपाल सरकारले भनिरहेछ, तर उहाँ चाहिँ काङ्ग्रेस भन्दै हुनुहुन्छ।
सर। सुन्नुहोस् सुन्नुहोस्, ए सुन्नुहोस् है,
हामी एउटा एउटा
हेर्नुहोस् है,
उहाँले गोविन्द सर,
सङ्घको कुरा पालै पालो सुन्छौँ।
सबभन्दा उहाँको सोचाइको कुरा गरौँ है।
यसो मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, यहाँ एउटा कुरा बुझ्नुपर्ने छ क्या।
र दोस्रो कुरा सुन्नुहोस्, दोस्रो कुरा होइन, मलाई पनि बोल्न दिनुहुन्छ कि मलाई बोल्न दिनुहुन्छ कि
गोविन्द केसीलाई काठमाडौँ ल्याउनु पऱ्यो कि परेन? जीवन रक्षाको आन्दोलन छ, गोविन्द केसीलाई काठमाडौँ ल्याउने कि नल्याउने? म आम जनतासँग सोध्न चाहन्छु, यो नेपाली काङ्ग्रेसले गरेको खेलमा तपाईँहरू किन लाग्नुहुन्छ पेसागत सङ्गठन? गोविन्द केसीलाई त तपाईँ हामी सबै मिलेर ए सरलाई त काठमाडौँ ल्याउँ भनेको हो कि होइन तपाईँहरूमा हामी छलफलमा?
मलाई समय दिनुहुन्छ?
त्यसपछि काठमाडौँ ल्याउनलाई यत्रो अवरोध गर्नुहुन्छ, उहाँलाई त्यहीँ मारेर तपाईँको यहाँ राजनीतिक अभिष्ट पुरा गर्ने तपाईँको नेताको गोटी नबन्नुहोस्, तपाईँ चिकित्सक बन्नुहोस् भन्ने मेरो आग्रह हो।
सबभन्दा पहिले उहाँको कुरामा म के भने नेपाल चिकित्सक सङ्घले प्रधानमन्त्री उहाँको पार्टीको नेता लाई भेटेर हामीले चाहिँ 72 घन्टाको अल्टिमेटम दिएकै हो।
डबल स्ट्यान्डर्ड हुन्न।
त्यसपछि पनि न उहाँहरूले न उहाँका पार्टीहरूले कसैले पनि पहल गर्नु भएन। त्यसपछि फेरि समय थप्यौँ, किन हामी त त्यो बन्द गर्न चाहँदै चाहँदैनौँ, त्यो त हाम्रो बाध्यता हो, रहर त थिएन नि,
संशोधन गर्दै नगर्नुहोस् भन्नुहुन्छ तपाईँहरू, त्यसरी कसरी हुन्छ?
भनेको छैनौँ हामीले।
आन्दोलनमा बसेपछि सरकार र आन्दोलित पक्ष बीचको एउटा सहमतिको बिन्दु भनेकै संशोधन हो।
होइन, हामीले के भनेको छौँ, उहाँका मागहरूमा सुन्नुहोस् सुन्नुहोस्, उहाँहरूका मागहरूमा छलफलमा बसौँ, त्यो सबै चाहिँ जस्ता तस्तै हुन्छ भन्नेमा हामी पनि सहमत छैनौँ।
तर उहाँको जुन जीवन हो त्यो जीवन त हाम्रो चाहिँ उहाँ चाहिँ आजीवन सदस्य भएको हुनाले महत्त्व त छ नि, होइन?
अब नेपाली काङ्ग्रेसको पनि अलिकति कुरा जोड्छु है म यति बेला।
सुन्नुहोस्, म यहाँ कुरा गर्दैछु। त्यहाँ त्यसपछि हामीले जुन चाहिँ भने 3 दिन पहिले नै 48 आवर पछि चाहिँ हामी चाहिँ अनिश्चितकालीन चाहिँ होइन, साङ्केतिक वा कुनै किसिमको कडा कदम चाहिँ चाल्छौँ भनेर भन्दाखेरि विवेकशील साझा चाहिँ हाम्रो समर्थन छ, काङ्ग्रेस हाम्रो समर्थन छ, त्यसपछि नयाँ शक्ति हाम्रो समर्थन छ भनेर आउँछन् भने के तिनीहरूलाई चाहिँ ए तपाईँहरू भिन्दै पार्टीको नआउनुहोस् भन्ने? किन हामीले त के भनेको छौँ भने जो जोले गोविन्द केसीलाई जोगाउन चाहनुहुन्छ, जो जोले गोविन्द केसीको जीवन बचेको देख्न चाहनुहुन्छ सबै आउनुहोस् भनेर हामीहरूले चाहिँ उहाँको समर्थनमा त्यो चाहिँ आह्वान गरेको।
भन्ने
तर कुनै पनि पार्टी त्यहाँ आउँदाखेरि झन्डा लिएर चाहिँ आएको छैन, हामीले उहाँलाई क्लियर कट भनेको छौँ। तर पार्टीको झन्डा र अरूको झन्डा चाहिँ प्रयोग गर्न पाइन्न हो, त्यही अनुसार नै उहाँहरू चाहिँ आउनु भएको छ। अब उहाँहरूको नजरले अब सबैलाई चाहिँ उही झन्डै बोकेको देख्छ, फल्लो पार्टीकै देख्छ भनेपछि त हामीलाई भन्नु केही छैन है।
होइन,
र दोस्रो कुरा, किनभने हामी पनि अब उहाँहरूको च्यानलबाट जतिकै चाहिँ उनीहरूले चाहिँ उहाँहरू सम्पर्क हुनु होला त्यति हामी पनि छौँ। र नेपाल सरकारले पनि हामीहरूलाई चाहिँ गत बिहिबारदेखि रिक्वेस्ट गरेको, तर जब चाहिँ उनीहरूले नेपाल सरकारले रिक्वेस्ट गर्यो हामीले उहाँ जुम्लामा त उहाँलाई सोध्नु पऱ्यो नि। त्यहाँबाट उहाँले चाहिँ उनीहरूले के उत्तर दिनुभयो, मलाई भेट्न छ भने आउनुहोस् तर म जाँदिनँ भन्नुभयो। त्यस्तो अवस्थामा कि नेपाल सरकारको हेलिकप्टर चढेर चाहिँ हामी उनीहरूले जुम्लामा घुम्न जाने त त्यो त जाने कुरा भएन। हामी गएनौँ। त्यहाँ नेपाल सरकारले नेपाल शिक्षक सङ्घ चाहिँ ले चाहिँ सहयोग गरेन, त्यही भएर उद्धार गर्न सकेनौँ भनेर लगाउनु भयो। त्यहाँ त्यसपछि उहाँहरूले वार्ता टोली बनाउनु भयो। वार्ता टोलीमा उहाँहरूलाई म्यान्डेट चाहिँ केही दिइएको रहन्छ। उहाँहरूको म्यान्डेट नै के रहेछ भने सबभन्दा पहिले डाक्टर गोविन्द केसीलाई जुम्लाबाट काठमाडौँ ल्याउनु पर्यो, त्यसपछि बल्ल वार्ता हुन्छ।
यति यहाँनिर चाहिँ राष्ट्रिय चिकित्सक सङ्घले आन्दोलन पक्ष र सरकार पक्ष बीच देखेको मिनिमम, एकदमै मिनिमम सन्तुलनको बिन्दु चाहिँ के हो त?
यस्तो छ हेर्नुहोस्। अब म फेरि पनि भन्छु, नेपाल मेडिकल एसोसिएसन जति प्रकाश बुढाथोकीको हो त्यति डाक्टर सन्तोष पौडेल पनि हो। हेर्नुहोस्, त्यसमा हाम्रो क्लियर कट छ। तर त्यो सङ्गठनलाई यसरी नमुछिदिनुहोस् भनेको। हामीले के भन्छौँ भन्दा मेडिकल एसोसिएसनले बटम लाइनमा आउनु पर्यो। उहाँसँग सोध्नुहोस् त के के एजेन्डा भयो भने कुरो मिल्छ, ल अहिले भन्नुहोस् त, ल कुरै थाहै छैन।
किन थाहा छैन? तपाईँले मात्र पढ्नु भएको छ, तपाईँले मात्र पढ्नु भएको छ।
ब्ल्याक एन्ड व्हाइट यसरी लेख्नु पऱ्यो नि, यसरी लेख्नु पऱ्यो नि सर। के पढ्ने?
हामी त विज्ञहरू राखेर छलफल गराएर सरकारलाई बुँदाहरू दिइसकेका छौँ।
ए सर लेख्नु न अहिले भर्खर। अहिले तपाईँले अब उहाँलाई स्मृतिजीलाई अहिले अथवा उहाँ मार्फत मिडियालाई जनतालाई भनिदिनुहोस् कि के भयो कुरो मिल्छ होला भनेर जनताहरू त चिन्तित छन्, त्यो भनिदिनुहोस्।
जुन अब राष्ट्रिय चिकित्सक सङ्घलाई मैले उहाँलाई जुन प्रश्न गरेँ त्यही प्रश्न म यहाँलाई पनि गर्न आउँदै थिएँ। जस्तो अब यहाँले नै भन्नुभयो मिनिमम सन्तुलनको बिन्दु चाहिँ के हो त भन्दाखेरि अब यहाँहरूको चाहिँ के हो त
हो
सबभन्दा पहिले मिनिमम सन्तुलनको बिन्दु भनेको वार्ता चाहिँ सुरुवात गर्नको लागि वातावरण त बन्नु पर्यो नि।
मिनिमम सन्तुलनको बिन्दु?
उहाँलाई त अब जुनसुकै शैलीमा बनाऊ, जसरी छद्मवेशको रूपमा भए पनि ल्याइयो काठमाडौँ, तर वातावरण सिर्जना भएको भए त वार्ता आजसम्म पनि सुरु हुन्थ्यो होला नि।
त्यो वातावरण कस्तो हो, चाहनु भएको वातावरण कस्तो त्यो पनि भनिदिनुहोस्।
खै त हो वातावरण भनेको उहाँले नै भन्नाले माग के गर्नु भएको छ भने अहिले संसदमा कार्यसूचीमा रहेको जुन छ त्यो तत्काललाई वार्ताको टुङ्गो नलाग्दासम्म त्यो म चाहिँ भन्नाले संसदमा चाहिँ कार्यसूचीमा राखेर लग्दैन वा चाहिँ भन्नाले त्यहाँबाट कार्यसूचीबाट हटाउँछु, त्यसपछि वार्ता सुरु हुन्छ भन्नुभएको छ। अब वार्तामा बसेपछि सुन्नुहोस्, पहिले मलाई बोल्न दिनुहोस्, वार्तामा बसेपछि न कसले कति छोड्ने कसले कति लिने भन्ने हो।
तपाईँ वार्ता त सुरु भइसक्यो, वार्ता त सुरु भइसक्यो सर,
वार्तामा त सहजकर्ताको रूपमा हामी पनि थियौँ।
वार्ता सुरु भइसक्यो। म हजुरलाई फेरि एउटा कुरा भन्न चाहन्छु, डाक्टर गोविन्द केसीको माग 7वटा माग लिएर अहिले बस्नु भएको छ।
हजुर,
हामी यसो अहिले म स्मृतिजीलाई पनि के सम्झाउन चाहन्छु भने हामी यो प्रक्रियामा जुन किचकिच परिरहेछ त्यसमा हामी छलफल गऱ्यौँ भने यसबाट केही हुन्न। हामी प्रक्रियाको बारेमा हामी बढी चिन्तित हुनु हुँदैन। यसको मुख्य इसेन्स के हो, अन्तर्वस्तु के होमा छलफल गऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्छौँ। डाक्टर प्रकाश बुढाथोकी र म यहाँ त्यो कसरी ल्याइयो, यता उचालियो, हेलिकप्टर ल्याइयो, यी कुराको तुक छैन।
विवादले विवाद तान्ने मात्रै विषय बनिरहेछ अहिले।
विवाद तान्ने हो। ल हिजो टिचिङमा के भयो, भिजिल्यान्ड त्यहाँ, यी कुराको हामी जतिको वर्ग त्यहाँ बसेर त्यसमा छलफल गर्न आवश्यक छैन। दुनियाँले देखेको छ। र यो इस्युको कुरा 7वटा माग, यी बुँदागत रूपमा 7वटा माग लिएर बस्नु भएको छ। 7वटा मागमध्ये गोविन्द केसी व्यक्ति हो, गोविन्द केसी संस्था होइन, गोविन्द केसी पार्टी होइन। हेर्नुहोस्, तर यसरी कहिले एमाले पार्टीकरण गर्नु खोज्ने, लोकमानको विरुद्ध उठ्छ।
बल्ल ठिक कुरा पाउनु।
अहिले सत्तापक्ष दुई तिहाईको छ भने यही बलमा नेपाली काङ्ग्रेसले राजनीति गर्ने, हामी चिकित्सक त्यसको गोटी बन्न मिलेन है साथी हो। मैले के भन्न खोजेको भन्दा म चिकित्सक भएर म भन्छु,
एकदमै यहाँहरू दुवै चिकित्सक सङ्घलाई हामीले आज एकै ठाउँमा जुटाउने कारण पनि त्यही हो मुख्य।
अब म हो एकदम ठ्याक्क अब म पोइन्टमा आउँछु।
7वटा मागमध्ये चिकित्सासँग सम्बन्धित, चिकित्सा क्षेत्रसँग सम्बन्धित माग के के हो त छुट्याएर न। अध्यादेश हाम्रो माग भयो 1 नम्बर, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के हिसाबले हाम्रो माग भयो होला, माइतीघर मण्डल क्षेत्रको निषेधित हाम्रो
त्योसँग सरोकार छैन,
हुँदै होइन,
सरकारको कुरै होइन, जाँचबुझ आएको कुरा धेरै कम हामीतिर केही केही हुनसक्छ, त्रिपी पदाधिकारीको मिल्दै मिलेन, त्रिपी पदाधिकारीसित हामी सम्बन्धै भएन,
छैन
चिकित्सा क्षेत्रको इथिकमा नहुने।
छात्रवृत्ति व्यवस्थापन तथा परिचालन 2075 अलिकति हामीसँग जोडियो, जानकी मेडिकल कलेज कलेजको हिसाबले जोडियो। हेर्नुहोस्, कुनैमा हामी पुरै यस कि नो गरेर जान सक्छौँ, कुनैमा हामी हेर्नै मिल्दैन। हामी पहिला इस्यु छुट्याउँ, हामी उहाँहरूसँग छलफलमा पनि हामी उहाँहरूले बोलाउनुहुन्छ, हामीलाई उहाँहरूले, हामी साझा सङ्गठन भएको हुनाले उहाँहरूले बोलाउनुहुन्छ, छलफल गर्छौँ, हामीसित त्यस्तो है, हामी त्यस्तो बैमनस्य केही छैन, हामी डाक्टरहरू जान्छौँ। उहाँले बोलाउँदा हामीले पनि पटक भन्नुहुन्छ, साथी हो बटम लाइन क्लियर गरिदिउँ, वार्ता त हो नि, वार्ताको लागि वार्ता अस्ति किन यस्तो बिग्रियो ल हेर्नु, ठ्याक्कै उहाँले भन्नुभयो। इस्यु नलिकन वार्ता बसेपछि के कुरा गर्ने? गोविन्द केसीको जीवन रक्षा हो भने त के गर्नु पर्यो? गोविन्द केसीलाई काठमाडौँ ल्याउनु पर्यो, यसलाई साथी हामी काठमाडौँ ल्याउँछौँ, ल तपाईँहरू हामी मिलेर जाउँ भन्नुभयो। यस्ता कुराले निकास निस्किँदैन। अब कुरा के हो, निकास निस्किने कुरा के हो त? निकास चाहिँ अब इस्यु बेस्ड डिस्कसन गर्नु पर्यो। ए तत्त्व फिर्ता गर अनि म कुरा गर्छु। सार्वभौम संसदलाई त्यसो भन्ने होइन। म ठ्याक्क विन विनको सिचुएसन भन्छ, यहाँ ठुलो इगो टसल मात्रै हो क्या। हेर्नुहोस्, अहिले हामीले कुरा गरेको थियौँ नि, यो कसरी ल्यायो, this are ego issues. इगोभन्दा माथि तपाईँ उठ्नुभयो भने तपाईँ सोल्युसनमा जानुहुन्छ। त इगोमै टसल गरिराख्नुभयो त काङ्ग्रेस म एमाले भन्नुभयो भने यो मिल्नेवाला छँदै छैन। अब इगो टसल कसरी हुँदैन?
अब
गोविन्द केसी जस्तो हटी मान्छे 15 पटक अनसन बसिसक्नुभयो, उहाँको त उहाँ त इगोस्टिक मान्छे हो नि।
होइन। अहिले समस्या भएको नै त्यही हो नि, उहाँ जति हट हुनुहुन्छ नि त्योभन्दा बढी दम्ब र अझ केपीमा आयो कि।
हामीले उहाँको इगोलाई उहाँको हो केपीमा त दम्म त आउने नै भयो नि हजुर।
किनभने पहिले चाहिँ केपी शर्माले नै सम्झौता गर्नुभएको छ फेरि
सुन्नु न, केपी शर्मा ओली त 2/3 सरकारको प्रधानमन्त्री दम्म हुने भएन। तर हामीले के रिक्वेस्ट गरेछौँ भन्दा प्रधानमन्त्रीज्यू तपाईँ त देशको कार्यकारी, एउटा व्यक्ति अनसन बस्दाखेरि अहिले भने जस्तो इगो टसलको कुरा यहाँ नल्याउँ, सोल्युसनतिर जाउँ भन्दा अब सोल्युसनको माध्यम के हो त भन्दा विधेयक हो नि त सबभन्दा अड्केको। विधेयक चाहिँ टेबल गर्नलाई शिक्षा मन्त्री लागिराख्नु भएको छ। एउटा कुरा छ, पछाडि सारौँ अथवा फिर्ता गरौँ, फिर्ता गर्न सरकार मान्दैन भने त्यसलाई एक्सपर्टको टुङ्गो
हो, वार्ताको टुङ्गो नलाग्दासम्म त्यही
हुन्छ।
नलाग्दासम्म
हो,
अब यहीँनिर चिकित्सक सङ्घलाई म एउटा कुरा क्लियर नहुनु भएको त पक्कै पनि छैन, यहाँहरूलाई अलिकति रिमाइन्ड मात्र गराउन चाहन्छु।
एक्सपर्टकोमा लगिदिउँ
जस्तो विधेयक संसदमा पेश नहुँदासम्म संसद अवरुद्ध हुन्छ, संसद चल्न नदिनु भनेको प्रतिपक्षको लागि एउटा जित सरह हो, त्यो मानिएको छ। नेपालको राजनीतिमा त्यो किसिमको वातावरण बनाइन्छ र मानिन्छ। प्रतिपक्षले संसद चल्न नदिनु भनेको त्यो सबैभन्दा ठुलो जित हो प्रतिपक्षलाई। अब अहिले कङ्ग्रेसले विधेयकलाई च्यापेर संसद चल्न दिएको छैन। यहाँहरू भन्नुहुन्छ अहिले भर्खरै 7वटा बुँदामध्ये केही बुँदाहरू नितान्त चिकित्सा क्षेत्रसँग सम्बन्धित छ, कुनै छँदै छैन।
सम्बन्धित छ छैन
त्यसो भने चाहिँ नि तपाईँसँग नै म प्रश्न गर्न चाहन्छु, उहाँको प्रश्नलाई पनि जोडेर, नेपाली काङ्ग्रेस र नेपाल चिकित्सक सङ्घबीच समन्वयात्मक भूमिका भएर तपाईँहरू सल्लाह गरेर अहिले जुट्नु भयो त आन्दोलनमा?
होइन।
देखियो त त्यस्तै, काङ्ग्रेसले संसद चल्न दिँदैन, तपाईँहरू हस्पिटल चल्न दिनुहुन्न।
किनभने हामी नेपाल शिक्षक सङ्घ होइन, यसलाई कसरी बुझ्नुहोस् भने नेपाल शिक्षक सङ्घ विगतमा सबभन्दा बढी त काङ्ग्रेसकै सरकारसँग लडेको छ, काङ्ग्रेसकै सरकारको बेलामा बन्द गरेको छ। शेरबहादुर देउवाको पालामा हेर्नुहोस्, सुशील कोइरालाको पालामा हेर्नुहोस् है। त्यस कारणले गर्दा उहाँले जुन आरोप लगाउनु भयो नि, उहाँको चाहिँ अहिले आएर नजर चेन्ज भएर मात्रै आरोप लाग्यो हो, नत्र भने नेपाल शिक्षक सङ्घले सबभन्दा बढी आन्दोलन गर्नु परेको, आन्दोलन गरेको र बन्द गरेको भनेको नेपाली काङ्ग्रेसकै सरकार भएको बेलामा छ। त्यस कारणले गर्दा त्यो आरोप झुटो हो भनेर पनि प्रमाण हुन्छ। र अर्को कुरा जहाँसम्म चाहिँ विधेयकको कुरा छ नि, विधेयकमा चाहिँ उहाँले त्यति माग राखिदिँदासम्म, सरकारले वार्ताको टुङ्गो नपुर्याउँदासम्ममा म कार्यसूचीमा राख्दैन भन्दैमा सरकार त जनताको सबैको अभिभावक हो नि, त्यसले के उसले भने घुँडा टेक्थ्यो र के ऊ सानो हुन्थ्यो र? हो त्यो जुन प्रवृत्ति आयो नि, मनोप्रवृत्ति, त्यसैलाई मैले दम्ब भन्न खोजेँ। मैले चाहिँ दुई तिहाईको चाहिँ जुन दम्ब छ त्यो होस्, तर त्यो मनोप्रवृत्ति जुन छ नि, मैले जे चाहन्छु त्यही गर्छु भन्ने हो, त्यो प्रवृत्तिले चाहिँ साझा मिलन चाहिँ त्यो बिन्दु चाहिँ अप्ठ्यारो पारे हो क्या, त्यति मात्रै हो।
अब अहिले चिकित्सक सङ्घको दुवैवटा पक्ष एकै ठाउँ बसेर कुरा गर्दा त तपाईँहरूको त एथिक्स त मिल्दो रहेछ नि, होइन?
हुनसक्छ,
मिल्छ मिल्छ,
दुवै सङ्घको कुरा त एउटै छ।
मिल्नु पर्यो। हिपोक्रेटिक ओथसँगै त्यस्तै लिएको, एउटै हिपोक्रेटिक ओथ हो।
त्यही त
म जनताको लागि, बिरामीको सेवाको लागि जस्तो सुकै परिस्थितिमा काम गर्छु भनेकै छु, भनेकै छौँ, सबैले भन्ने पनि त्यही हो।
होइन। हामीहरूको जुन चिकित्सामा अरूमा सबैमा मिल्यो, कुरा के मिलेन भने अहिले आएर उहाँ 19-20 दिन भयो, अब पनि चाहिँ भन्नाले किन हामीले हेर्नुहोस् सम्पूर्ण नेताका शीर्षस्थ नेताहरू, पार्टीका नेताहरू, प्रचण्डजीलाई, ओलीजीलाई, त्यस बाबुरामजीलाई, देउबाजीलाई लगायत सम्पूर्ण विवेकशील साझाकालाई, राजापाका नेतालाई भेटेका छौँ प्रेसर दिनलाई। त्यसपछि हामीले कालोपट्टि लाएर चाहिँ पनि बसेका छौँ, हिँडेका छौँ, र्याली गरेका छौँ, जुलुस गरेका छौँ। अब त्यसपछि 1 घन्टाको चाहिँ बन्द पनि गऱ्यौँ। त्यति गर्दा पनि सरकार डेक चल्दैन त। अझ दिनदिनै प्रधानमन्त्रीजी नै चाहिँ अझ बनाले धम्की दिनुहुन्छ।
अब यहाँनिर
जुन कुरा सिधै प्रधानमन्त्री चाहिँ बोल्नुपर्ने थिएन के।
हामी लगभग अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा आउँदाखेरि तपाईँहरूलाई के लाग्छ, अब अहिले चाहिँ सरकार पक्ष भनेर चिनिनु भएको चिकित्सक सङ्घ र अहिले प्रतिपक्षलाई साथ लिइरहनु भएर लिनुभएको भनेर चिनिने चिकित्सक सङ्घ दुवैले चाहिँ नि अहिले होइन हामीले बोल्यो भन्दा नि सरसर्ती त्यही देखियो, खुलेआम त्यो देखियो अहिले।
होइन भने तपाईँले जुन किसिमले बोल्दै हुनुहुन्छ नि त्यसमा चाहिँ मेरो चाहिँ एउटा आपत्ति छ। किन नेपाल चिकित्सक सङ्घ 2007 सालमा स्थापना भएको, अहिले आफै आन्दोलन गर्न सक्षम छ। यदि कोही चाहिँ सहयोग गर्न खोज्छन् भने स्वागत गर्न चाहिँ तयार छ है। त्यस कारणले गर्दा त्यसरी हो, तर उहाँहरूको नजरले मात्र त्यस्तो देखेको हो के।
त्यसो
त्यस कारणले गर्दा नेपाल चिकित्सक सङ्घ भनेको 2007 सालदेखि निरन्तर पञ्चायती व्यवस्थाका विरुद्ध, एकतन्त्रीय शासनको विरुद्ध सडकमा पहिले आउने संस्था भनेको नेपाल चिकित्सक सङ्घ हो।
भए अब सरकारको हामीलाई थाहा छैन, थाहा छैन भन्दा पनि सरकारले भोलि कस्तो डिसिजन ल्याउला, नेपाली कङ्ग्रेसले कस्तो ल्याउला त्यो छुट्टै छ होइन। त्यतातिर हामी जाँदै नगइकन यहाँहरूको मात्रै धारणा लिँदाखेरि यदि चिकित्सा क्षेत्रसँग सम्बन्धित बुँदाहरूलाई सम्बोधन गर्यो होइन भने यो तपाईँ आफूहरूले अनसनरत डाक्टर गोविन्द केसीलाई सहमतिमा ल्याउनको लागि कतिको सकारात्मक भूमिका खेल्नुहुन्छ त?
जाँदैन। डाक्टर केसीलाई चाहिँ कन्भिन्स गर्ने काम हामीले पनि गर्छौँ, उहाँको गुरु भावनाले उहाँले पनि गर्नुहुन्छ होइन त।
बाँकी बुँदा छुट्टै
तर उहाँ कन्भिन्स हुने नहुने पाटो चाहिँ त्यो आफ्नो ठाउँमा छ है, आफ्नो ठाउँमा छ।
बडो राम्रो कुरा गर्नु दाइले।
तर हाम्रो चासो र ऊ भनेको चिकित्सा शिक्षा र चिकित्सा सेवा मात्रै हो।
बस
त्यही भएर विगतमा पनि उहाँले चाहिँ लोकमान सिंहको माग राख्दा, सुशीला कार्कीको अन्यको माग राख्दा त्यस बेला नेपाल चिकित्सा सङ्घले प्रष्ट भनेको थियो, उहाँका चिकित्सा शिक्षा र सेवा सम्बन्धी जायज मागहरूमा समर्थन गर्दै मात्रै भनेको थियो। हो, त्यस्तै अहिले पनि हामी त्यसमै सहमत गर्ने हो। तर वार्ताको वातावरण गर्न र अहिले त म अझ के भन्दैछु भने उहाँहरू मार्फत र सम्पूर्ण चाहिँ भने मिडिया हेर्नुभहरूलाई 14 पटकसम्म जसरी डाक्टर केसीलाई सरकारले चाहिँ जे जे भन्यो त्यही त्यही, हजुर, त्यही त्यही सम्झौता गर्थ्यो नि, 15 पटक चाहिँ त्यस्तो नहोस् है।
हुन्छ। एकदमै छोटो समय छ, म डाक्टर साहबलाई पनि थोरै समय दिन चाहन्छु। डाक्टर साहब, अब जस्तो विधेयक नै परिमार्जन भएर आउने अथवा नआउने अवस्था रह्यो भने चाहिँ नि तपाईँहरू बिच चाहिँ नि यो अस्तित्वको कुनै किसिमले प्रश्न अथवा त्यो
अब
एकदम ठ्याक्कै म भनिन्छु हजुरलाई।
हिसाबले अडचन बाधा अडचन आउने अवस्था हुन्छ कि हुँदैन?
अब एउटा कुरा के हो भने त डाक्टर प्रकाश र म अब यो फ्रेन्च कट पनि उस्तै उस्तै छ, हाम्रो धेरै कुरा मिल्ला होइन। हामी चिकित्सक भएर हेऱ्यौँ भने हेर्नु नमिल्ने केही पनि छैन।
एकदमै
तर जब राजनीतिक भएर हेऱ्यौँ भने त विचारै फरक लिएर हिँडेछौँ भने त फरक हुने भयो। तर यहाँ हामी चिकित्सक भएर छलफल गर्न आएछौँ भने म एउटा कुरा के विनम्रता साथ अनुरोध गर्दछु भने गोविन्द केसीजीको व्यक्तिगत अनसनको जुन प्रक्रिया छ, अभियान छ, त्यसलाई राजनीतिक बनाइयो भने यो राजनीतिक हुन्छ। तपाईँ र म छलफल यहाँ अब नेकपा र नेका भनेर सुरु गर्नुपर्ने स्थिति हुन्छ। त्यो त अहिले हामी त अहिले त त्यही भएर यो पेसागत आन्दोलन हो कि यो राजनीतिक आन्दोलन हो भन्दाखेरि प्रमुख प्रतिपक्षले यसलाई राजनीतिक आन्दोलनको हिसाबले व्याख्या गरेर सडक र सदन र सबै मोर्चाबाट लडाइँ गर्ने भनिसकेपछि कि यो राजनीतिक आन्दोलन हुन थाल्यो भने त हामी पेसागतहरू त यसबाट छुट्टिएर हिँड्नु पऱ्यो नि त भन्ने एउटा कुरा। र मिलन बिन्दु के हो भन्दाखेरि मेरो गोरुको 12 टक्का कसैले पनि गर्नु भएन र अध्यादेश जस्ताको तस्तै त ल्याउनै सकिन्न। किन भन्नु न, 4 वर्षमा बागमतीमा धेरै पानी बगिसक्यो
त्यो चिकित्सक सङ्घबाट डाक्टर साहब आफैले पनि स्वयंले पनि अघि भनिहाल्नुभयो।
भनिसक्नुभयो। त्यसमा हाम्रो करिब करिब हाम्रो अन्डरस्ट्यान्डिङ एउटै छ, तर हाम्रो अन्डरस्ट्यान्डिङ डाक्टर गोविन्द केसीले मान्नुहुन्छ कि मान्नुहुन्न त्यो त हामीलाई पनि थाहा छैन।
हुन्छ, समय सकियो। यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल धन्यवाद, नमस्कार सबैजनालाई।
यहाँहरूलाई पनि धन्यवाद। नमस्ते।
दर्शकवृन्द, हामीसँग यतिखेर राष्ट्रिय चिकित्सक सङ्घका अध्यक्ष डाक्टर सन्तोष पौडेल र नेपाल चिकित्सक सङ्घका सहकोषाध्यक्ष डाक्टर प्रकाश बुढाथोकी। यति बेला विषयवस्तु जे जस्तो भए तापनि डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ 15औं पटक। एकदमै दुर्भाग्यपूर्ण अवस्था हो, उहाँको जिन्दगीको सवाल छ। हस्पिटल बन्द हुँदा अस्पतालमा चर्किएको जुन आन्दोलन छ त्यसले आम सर्वसाधारणको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकारलाई हनन गर्न खोजिरहेको छ। यो अवस्थाको सम्बोधन यथाशक्य चाँडो आन्दोलनरत पक्ष र सरकार बीचको सहमतिको बिन्दुमा पुगेर चाँडोभन्दा चाँडो निकाल्न आवश्यक छ।
र अस्पताललाई अस्पताल जस्तै पवित्र स्थल बनाउन देऊ, यसका लागि सबैले आफ्नो स्थानबाट सक्दो प्रयास गर्नु आवश्यक छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। नमस्ते।